विश्वकपको महत्त्वपूर्ण चरणमा नेपाली राष्ट्रिय क्रिकेट टिम प्रवेश गरेको छ। आज नेपालले नेदरल्याण्डसँग राति 9:15 ग्रान्ड प्यारी स्टेडियममा खेलिराखेको छ। खुसीको खबर यो छ कि नेपाल र नेदरल्याण्ड बीच भइरहेको खेलमा सबै टिकटहरू बिक्री भइसकेका छन्। जो खेलमा नेपालको प्लेइङ इलेभेनमा कुन कुन खेलाडीहरू समावेश भइरहेका छन्, सन्दीप लामिछानेले नेपाली राष्ट्रिय क्रिकेट टिमलाई शुभकामना दिएका छन्, सो सम्बन्धी पनि सम्पूर्ण अपडेट रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, एक लाइक र सब्सक्राइब, कमेन्ट बक्समा नेपाली टिमलाई शुभकामना अवश्य प्रदान गर्नुहोला। नेपाल र नेदरल्याण्ड दुवैले आज आफ्नो विश्वकपको पहिलो खेल खेलिराखेका छन्। टिम नेपालले नेदरल्याण्ड विरुद्धको सबै विगतहरूलाई भुल्दै नयाँ सुरुवात गर्नुपर्ने देखिराखेका छौँ। नेपालको समस्याको रूपमा रहेको ओपनिङ ब्याटिङलाई सुधार गर्नुपर्ने, मध्यक्रमका ब्याट्सम्यानहरू केही टिकेर खेल्नुपर्ने, बलिङमा स्पिनर र फास्ट बलिङको निकै नै महत्त्वपूर्ण हात हुने हामीले देखिराखेका छौँ। आजको खेलमा नेपालको प्लेइङ इलेभेन कस्तो भइराखेको छ सो सम्बन्धी केही चर्चा गरौँ। कप्तानमा रोहित कुमार पौडेल, ओपनिङमा आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, कुशल मल्ल, करण केसी, गुलसन झा, सोमपाल कामी, सन्दीप जोरा, सागर ढकाल र ललित राजवंशी टिममा अटाउन सक्छन्। हजुरले पनि आफ्नो प्लेइङ इलेभेन तल कमेन्ट बक्समा अवश्य प्रदान गर्नुहोला। त्यसै गरेर सन्दीप लामिछानेले पनि नेपाली राष्ट्रिय क्रिकेट टिमलाई शुभकामना प्रदान गरेका छन्। मेरो तर्फबाट सबै शुभकामना नेपाली राष्ट्रिय क्रिकेट टिमलाई रहेको छ। नेपाललाई शुभकामनाका साथै रोमाञ्चक जर्नीको जुन नेपाली टिमले सुरुवात गरिराखेको छ, विश्वकपमा आफ्नो 100% दिँदै सारा विश्वभरि रहेका नेपालीहरूको गर्वले शिर उच्च हो। सन्दीप लामिछानेले नेपाली राष्ट्रिय क्रिकेट टिमलाई शुभकामना दिनुका साथसाथै टिम नेपाललाई जितको समेत शुभकामना दिएका छन्। सन्दीप लामिछानेले भिसा प्रक्रियाका कारण विश्वकपमा उनले सहभागिता जनाउन सकेनन्। नेपाली राष्ट्रिय क्रिकेट टोली अमेरिकामा रहेको पशुपतिनाथ मन्दिरमा विश्वकप अघि पूजापाठ गर्दै भगवान पशुपतिनाथसँग आशीर्वाद समेत मागेको छ। अवश्य पनि पशुपतिनाथको कृपा नेपाली राष्ट्रिय क्रिकेट टोलीमाथि बनोस्, यही शुभकामना रहेको छ। त्यसै गरेर चर्चा गरौँ नेपाल र आज नेदरल्याण्ड बीच भइरहेको खेलमा नेपालको नेदरल्याण्डसँग 13औं भेट हुनेछ, जस अन्तर्गत अहिलेसम्म खेलिएका 12 खेलमध्ये नेपाल टिम 5मा जित निकाल्न सफल भएको छ भने 6मा पराजित हुनुका साथै एक खेल बराबरी भएको छ। भर्खरै मात्र नेपालले टियु ग्राउन्डमा खेलेको 3वटा T20 श्रृङ्खलामा नेपाल टिम नेदरल्याण्डसँग 2 खेलमा पराजित बनेको थियो भने एक खेलमा जित निकाल्न सफल भएको थियो। जस्तो गल्तीहरू विश्वकपमा गर्न नेपाली टिमलाई छुट हुने छैन भने सबै खेलाडीले आफ्नो पोजिसनमा संयमित र धैर्यताका साथ खेल्नुपर्ने निकै नै जरुरी रहनेछ। नेपाली टिम एक महिनादेखि अमेरिकामा रहेको छ। उता नेदरल्याण्डको कुरा गर्दाखेरि लगातार रूपमा टेस्ट टिमहरूलाई समेत पराजित गरिराखेको नेदरल्याण्डको टिम निकै नै बलियो हुँदै सुपर 8मा प्रवेश गर्न चाहन्छ। नेपाली टिमका कप्तान र कोचले आज कस्तो किसिमको रणनीतिहरू तयार गर्छन्, नेपाली टिमलाई कसरी फिट बनाउँछन्, ओपनर ब्याट्सम्यानहरूले कस्तो किसिमको खेल्छन्, त्यो पनि निकै नै हेर्न लायक रहनेछ। कुशल भुर्तेल आसिफ शेखको जोडी त्यति चलिराखेको छैन, तर विश्वकपमा आफ्नो लयलाई कायम गर्नुपर्ने दुवैलाई चुनौती समेत रहनेछ। त्यसै गरेर मध्यक्रममा अनिल कुमार शाह, कप्तान रोहित कुमार पौडेल, सन्दीप जोरा लगायतका खेलाडीहरूलाई पनि संयमितका साथ अघि बढ्नुपर्ने आवश्यकता रहनेछ। युवा टोली रहेका कारण फिल्डिङमा नेपालको चुस्ती दुस्ती हामीले देख्नेछौँ। बलिङमा ललित राजवंशी र नेपालको तर्फबाट सागर ढकालले कमाल गर्न सक्छन्। दिपेन्द्र सिंह ऐरी फिट भएसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमको जिम्मेवारी अलराउन्डर रूपमा अब उनलाई नै रहनेछ। र आदरणीय दर्शक महानुभाव, नेपाली राष्ट्रिय क्रिकेट टिमलाई निकै नै शुभकामना। पहिलो खेलमा जित निकाल्दै अगाडि बढोस्, यही कामना समेत रहेको छ।